नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूत घरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
भूतको कथा मन पराउने सबै साथीहरूमा मेरो नमस्कार। मेरो नाम दीपक बान्तावा र मेरो घर झापा। मेरो बाजे एक बिजुवा हुनुहुन्थ्यो र उहाँसँग जीवनमा अनेकौं घटना घटेका थिए। त्यसमध्येकै एक रोचक लागेको घटना आज म यहाँ लेखी पठाउँदैछु। आशा छ तपाईहरूलाई पनि मन पर्नेछ। अबको घटना बाजेकै शब्द अनुसार। धेरै वर्ष पहिला गाउँमा एउटा बिरे माइला नाम गरेको केटो थियो। ऊ नाच्न गाउन र मादल बजाउनमा निकै मरिहत्ते गर्ने मानिस थियो। गाउँघरमा कतै कार्यक्रम भयो अथवा उधौली उभौलीमा नाच्न होस् या त साकेला गाउन नै किन नहोस्, बिरे माइला तुरुन्तै हाजिर भइहाल्थ्यो। मान्छे पनि निकै नै मिलनसार भएका हुँदा वल्लो पल्लो गाउँका धेरै मानिसहरूले उसलाई मन पराउँथे र मेला पर्वमा उसलाई नै बोलाउने गर्थे। बिरे माइला पनि खुसी खुसी नाची नाची रमाउँदै आफूसँगै भएको मादल बिरी बजाउँदै जाने गर्थ्यो र बेला बखतमा त्यही मादल बजाउँदै एक्लै गाउँदै बाटो बाटोमा हिँड्ने पनि गर्थ्यो। एक समय बिरे माइला पल्लो गाउँमा साकेला गाउन गएछ। दिनभरि साकेला नाची सोल्टिनीहरूसँग जिस्किँदै रक्सी खाँदै बिताएछ। राति पनि उतै साथीभाइहरूसँग गाउँदै रमाउँदै र रक्सी खाँदै भुलेछ। साथीभाइहरू पनि खाँदा खाँदै बस्दा बस्दै एक एक गर्दै सबै आफआफ्नो घरतिर लागेछन्। अन्तिममा बिरे माइला पनि केही बाँकी भएको रक्सी बोतलमै लिई आफूसँग रहेको मादल बजाउँदै घर फर्किँदै थियो। त्यसरी बिरे घर फर्किने बेला मध्यरात भइसकेको थियो। दिनभरि साकेला नाचिएको त्यो स्थानहरू पनि अब कोही नभए जसरी निकै नै सुनसान अनि मसान नाच्ने स्थान भए जस्तो भइसकेको थियो। बिरे माइला भने त्यो मध्यरातमा पनि मादललाई बेसुर गतिमा आफ्नै ढङ्गले बजाउँदै सरासर राति हिँडिरहेको थियो। ऊ बेला बेला कतै टक्क रोकिन्थ्यो अनि एक घुट रक्सी घुटुक्क पार्थ्यो अनि फेरि मादललाई एउटै लयमा ड्याङ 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 ठोक्दै हिँड्थ्यो। यसरी नै ऊ गाउँको मुख्य सिरानमा आइपुग्यो। गाउँको मुख्य सिरानमा एक चोक थियो र चोकैमा एउटा पिपलको ठूलो रुख थियो। घाँसदाउरा गर्ने तथा गर्मी छेल्नको लागि मानिसहरूले त्यस स्थानलाई विश्राम थलोको रूपमा लिने गर्थे। बिरे माइला पनि लडबडिँदै लडबडिँदै त्यही रुखनिर आइपुग्यो। ऊ त्यहाँ केही बेर आराम गर्न बस्छ। यसो आराम गर्दै दुई चारचोटि मादललाई ठोक्दै उसले आफूसँग ल्याएको बोतल खोली रक्सीको दुई घुट पिउँछ। केही थकाइ मेटिएको र अलिअलि पसिना सुकेको जस्तो भएपछि बिरे त्यहाँबाट उठी जसै जान खोज्छ, अचानकै
बिरे, बिरे माइला,
यसै भनी उसलाई कसैले उसैको नाम लिई बोलाउँछ। बिरे माइलो गाउँमा सबैको चिरपरिचित अनुहार भएका हुँदा होइन कसले बोलायो भनी ऊ दायाँ बायाँ यसो हेर्छ। ऊ अघि आएको बाटो र अब अगाडि बढ्ने बाटो दुवैतिर कसैलाई पनि देख्दैन। एकछिन अल्मल्ले झैँ गरी ऊ अब उठेर अगाडि दुई पाइला मात्रै के सारेको हुन्छ, फेरि एक्कासी
मलाई पनि सँगै लैजान, म पनि तँसँगै जान्छु।
यसपटक भने बिरे माइला छक्क पर्दै यताउति हेर्छ अनि त्यसै चौतारालाई एक फन्को घुमेर चारैतिर हेर्छ। उसले कसैलाई पनि देख्दैन। बिरे केही तर्सित हुँदै गाउँ छिर्ने बाटोतिर लम्किन्छ। यत्तिकैमा फेरि
म आऊ, लान्छस् मलाई पनि तँसँगै।
यति सुन्न साथै बिरे सर्लक्कै पछाडि फर्की हेर्छ। पछाडि फर्की हेर्दा त अघि ऊ जहाँ बसेको थियो त्यही बसेको स्थानको ठ्याक्कै माथि रुखको हाँगामा एउटा झुन्डिरहेको निकै नै डरलाग्दो भयानक एउटा मसानलाई देख्छ। त्यसका ती लामा लामा दारा अनि निकै नै लामा लामा तीखा तीखा ती हातका नङ्ग्राहरू देखेर एकछिन त बिरेको सातो नै जान्छ। त्यसका ती डरलाग्दा दाराहरू देखाउँदै त्यो त्यहाँ हाँस्दै बसिरहेको थियो। त्यस मसानका ती राता डरलाग्दा आँखाले केही क्षणभरकै लागि पनि बिरेको मुटुको धड्कनै रोकिदिइसकेको थियो। कसो त्यसै समय प्राण भने गएनछ। कसो कसो बिरेको होस ठेगानमा आएछ। ऊ अनि त्यसपछि गुहार गुहार भन्दै त्यस स्थानबाट गाउँतिर चिच्याउँदै भागेछ। बिरे बिहोसीकै सुरमा त्यहाँबाट भागेका हुँदा ऊ कहाँ जाँदैछ र कसको घरतिर जाँदैछ भन्ने केही पत्तो नपाई गएर एउटा घरको ढोका ढकढकाएछ। त्यस घरमा गई गुहार गुहार भन्दै ढोका ढकढकाउँदै ढोका खोल्न लगाएछ। त्यस घरको घर धनीले पनि को मान्छे यति राति आपत परी आयो भनी ढोका खोलिदिनु भएछ। जसै ढोका खोल्छन् बिरे त ढोकामै बिहोस भई लडेछ। बिरेलाई त्यस गाउँमा सबैले चिनेका हुँदा यो बिरे माइला नै हो भन्ने थाहा पाई त्यस घरको घरधनीले पनि बिरेलाई त्यस रात त्यहीँ सुताएर राखेछ। त्यति मध्यराति त्यसमाथि रक्सी गनाउँदै आएका हुँदा त्यस व्यक्तिले पनि रक्सीको सुरमा कतै केही बिगार गरी पो आयो कि भन्ने हेतुले भोलिपल्ट बिहान सबेरै उठेर गाउँलेहरूलाई भेला पारेछ। गाउँलेलाई भेला पारी गाउँले र बिरेकै परिवारको रुबरुमा बिरे सुतिरहेकै यथास्थानमा गई बिरेको त्यस समयको अवस्थाको बारेमा सबैलाई जानकारी गराएछ। बिरे त्यस समय पनि घिटी घिटी सास मात्रै लिँदै थियो। लाग्दै थियो दुई मुठी सासकै भरमा ऊ अहिलेसम्म जीवितै छ। बिरेको त्यो अवस्थादेखि गाउँकै एक व्यक्तिले मुख खोले, होइन, जाँड रक्सी जति नै खाए नि त्यसरी झैझगडा गरी हिँड्ने मान्छे त होइन, कसैले पिठी पठाएरै यस्तो बनाएको हो भनौँ भने त्यस्तो कुनै चोटपटकको निशान पनि त छैन, कहीँ कतै जाँड खाई लडेको पो थियो कि भन्दै कुरा खोल्यो। यत्तिकैमा त्यस घरमुलीले पनि राति गुहार गुहार भन्दै आएको थियो, ढोका खोल्न नपाउँदै बिहोस भई लड्यो, अब के भएको भनेर मैले सोध्न नि पाइनँ भनी त्यस घरधनीले पनि सबैलाई आफ्नो स्पष्टीकरण दिँदै ऊ चोखिन खोजे जस्तो गर्यो। त्यहाँ बिरेको त्यस्तो हालत पार्नमा शङ्का गर्नुपर्ने व्यक्ति पनि कोही थिएनन्। बिरे सबैसँग मिलनसार र सबैसँग मिल्ने, हाँस मजाक गर्ने, रमाइलो गर्ने, ठट्यौली गर्ने भएका हुँदा सबैले उसलाई माया नै गर्थे। गाउँकै उमेर खाएको एक पाको व्यक्तिले भिडकै एक कुनाबाट, अहिलेका केटाहरू के दिन के रात एकै गरेर हिँड्छन्, दिन पो आफ्नो हो त, रात भनेको रातै हो, रातले बिगार गर्छ, यसलाई पनि केही लागेकै हुनुपर्छ, एकचोटि फुकेर हेर यसलाई, यसै भनी फुकी हेर्ने सल्लाह दिनुभयो। र त्यही गाउँलेको भिडमा म पनि उभिरहेकै थिएँ। सबैले मलाई लु यसलाई के लागेको हुन सक्छ, फुक्दिनु पर्यो भनी फुक्ने सल्लाह दिए। मैले पनि त्यहाँ उनीहरूलाई सबै तयारी गर्न लगाई म घर फर्की म झाँक्री पहिरन र मेरो ढ्याङ्ग्रो लिई त्यस स्थानमा पुगेँ। त्यहाँ पुग्दा बिरे अझै पनि घिटी घिटी सास लिँदै थियो। जसै म ऊ सुतिरहेको स्थानमा गई उसको आँखामा हेर्छु, त्यहाँ मैले एउटा भयानक डर देखेँ। मैले मेरो विधि सुरु गरेँ। मैले मेरो विधि सुरु गर्न साथै त्यहाँ अर्चनाहरू आउन थाले, विभिन्न खाले रोकावटहरू आउन थाले। म मन्त्र उच्चारण गर्न पनि सकिरहेको थिइनँ। मलाई कुनै शक्तिले निकै नराम्रोसँग दबाइरहेको थियो। त्यो शक्ति यति भयानक थियो जसको सामना गर्ने सामर्थ्य मसँग त्यस बखतमा थिएन। मैले जानेको जति सबै मन्त्रतन्त्र गर्दा पनि मैले त्यस समय बिरेलाई बचाउन सकिनँ।
किनकि उसको हंस नै उडिसकेको थियो। उसको प्राण पखेरु नै त्यही अलौकिक शक्तिले लिएर गइसकेको थियो। ऊ जीवित थियो त केवल मात्रै उसको पितृकृपाका कारण। सायदै उसलाई उसको परिवारसँग भेट गराउनलाई पितृहरूले जोड कसी प्राण जोगाइराखिदिएका थिए। त्यसरी झारफुक गर्दा गर्दै कतै मेरो नै प्राण पखेरै जाला कि भन्ने डरले मैले मेरो झारफुकलाई त्यहीँ रोकिदिएँ, किनकि बिरेलाई बचाउनु असम्भव नै थियो। मैले त्यस समय गाउँलेहरूलाई यो निकै शक्तिशाली शक्ति छ, म एक्लैले झारफुक गरी यसलाई बचाउन सक्दिनँ भनी मैले मेरो गुरुलाई बोलाउनै पर्छ भनेर उनीहरूलाई कुरा राखेँ। तर मलाई यति थाहा थियो कि मैले मेरो गुरु लिएर आइन्जेलसम्म बिरे यो संसारमा रहँदैन भनेर। मलाई त्यस समय जान्नु थियो कि यति शक्तिशाली कुनै अलौकिक शक्ति पनि हुन्छ र भनेर। यो के थियो, किन मैले मेरा गुरुले दिएको मन्त्रले पनि त्यस अलौकिक शक्तिलाई काबु गर्न सकिनँ भन्ने कुरा मलाई जान्न मन थियो। साँझ साँझ मैले मलाई झारफुक सिकाउनु हुने मेरो गुरु बिजुवालाई मैले बोलाएर लिएर आएँ। तर गुरुलाई लिएर आइन्जेलसम्म यता बिरे माइलाले आफ्नो प्राण भने त्यागिसकेको थियो। गुरुले मसँगै गई केही बेर बिरेको त्यस मृत शरीरलाई हेर्नुभयो। गुरुले केही थाहा पाए जसरी मलाई हिँड यहाँबाट भनी त्यस स्थानबाट निकाल्नुभयो र हामी सरासरै त्यही चार दोबाटोमा रहेको त्यो ठुलो पिपलको बोटनिर पुग्यौँ। गुरुले आफूसँग रहेका तान्त्रिक साधनाको निम्ति आवश्यक पर्ने सामग्रीहरू निकाल्नुभयो र त्यस पिपलको बोटलाई चारैतिरबाट बाँध्नुभयो र बाँधेसँगै हामी त्यही पिपलको बोट अगाडि बसी तान्त्रिक आराधना गर्न थाल्यौँ। गुरुको निर्देशन अनुसार मैले गुरुले भनेकै एउटा मन्त्र केवल दोहोऱ्याइ मात्र नै रहेँ। गुरुले आफूले जान्नुभएको तान्त्रिक साधना मार्फत त्यस पिपलको बोटमा आफ्नो तान्त्रिक क्रियाहरू गर्न थाल्नुभयो। निकै बेरपछि मलाई एक्कासी मेरो कानमा कोही चिच्याएको, बोलेको, कराएको आवाजहरू सुन्न थाले। केही बेरपछि त्यो पिपलको बोटमा निकै बेतोडका साथ हावा हुन्डरी चल्न थाल्यो। लाग्दै थियो कतै त्यो रुखै अहिले नै लडी हामी माथि आइपुग्छ भनेर। गुरुको साथ भएका हुँदा मैले कुनै डर नमानी म गुरुसँग नै मन्त्रहरू जपि नै रहेँ। गुरुले निकै बेरसम्म त्यस स्थानमा तान्त्रिक साधना गर्नुभयो। अब गाउँलेहरूले पनि त्यहाँ हामीले कुनै साधना गर्दैछौँ भन्ने थाहा पाएसँगै गाउँलेहरूको पनि भिड लाग्न थाल्यो। बिस्तारै गाउँलेहरू बढ्न थालेपछि गुरुले आफ्नो साधनालाई केही कम गर्दै लगी बिस्तारै त्यसलाई त्यहीँ रोकिदिनु भयो। मलाई पनि मन्त्र उच्चारण गर्न रोकी यहाँबाट हिँड भनी मलाई घरतिर लिएर जानुभयो। मैले गुरुलाई मेरै घरमा लगी गुरुलाई त्यहाँ राखी मैले गुरुलाई प्रश्न सोधेको थिएँ कि त्यस स्थानमा के थियो त्यस्तो शक्ति जसले हामीलाई त्यस साधना गर्नबाट रोकेको थियो। मलाई कुनै शक्तिले असर पुर्याउन खोज्दै थियो, हानि गर्न खोज्दै थियो भनी सोधी। गुरुले बिस्तारै मलाई भन्नुहुन्छ, हेर, कुनै स्थान कुनै शक्तिले आफ्नो केन्द्र बनाएर राखेका हुन्छन् र त्यस स्थानमा उनीहरू आफू बाहेक अरू कसैको पनि हस्तक्षेप मन पराउँदैनन्। आज हामीसँग पनि त्यही भएको हो र त्यो मृत्यु भई जाने बाबुसँग पनि त्यही घटना भएको थियो। त्यो पिपलको बोट कुनै शक्तिशाली मसानको घर हो। निकै पुरानो र वर्षौंदेखि त्यसले त्यही रुखलाई आफ्नो स्थान बनाएर बसेको छ। त्यो एक बिर मसान हो। त्यो निकै पुरानो र शक्तिशाली भएका हुँदा हामीले केही गर्न सक्दैनौँ। कुनै कुनै चिजलाई उसलाई आफ्नै स्थानमा बस्न दिएको राम्रो हुन्छ। जबसम्म हामीले त्यस स्थानलाई कुनै हानि नोक्सानी र उसको हित विपरीत काम गर्दैनौँ तबसम्म उसले कसैलाई पनि हानि गर्दैन। सायद त्यस मृत्यु भइजाने व्यक्तिले त्यस स्थानमा गई कुनै नकारात्मक कार्य गरेको हुनुपर्छ। त्यही हुनाले न त्यस मसानले त्यो केटाको प्राण लिएर गएको हो, यसै भनी सुनाउनु भयो। मैले झट्ट सम्झिएँ, बिरेको शरीरबाट आएको त्यो दुर्गन्धित गन्ध अनि साथैमा रक्सीको त्यो गन्ध। सायद बिरेले त्यस पिपलको बोटमा राति गई होहल्ला गरी रक्सी खाएकै कारणले उसले आफ्नो प्राण गुमाउनु परेको थियो। र त्यसै दिनदेखि नै मैले यति थाहा पाएको थिएँ कि कुनै कुनै शक्तिहरूलाई हामीले पनि जति गरे पनि हटाउन सकिँदैन। तिनीहरू पनि तान्त्रिकहरूभन्दा पनि बलिया र शक्तिशाली हुन्छन् भनेर। आशा छ मेरो बाजेले सुनाउनु भएको यो सत्य घटना तपाईहरूलाई मन पर्नेछ। आगामी दिनमा अरू पनि घटनाहरू लेखी पठाउने बाचा गर्दै आजलाई बिदा माग्दछु। धन्यवाद। हस्त श्रोताहरू, दीपकजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईहरूले पनि कुनै धामी झाँक्रीले सुनाएको सत्य घटना त सुन्नुभएको थिएन? यदि थियो र तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने हाम्रो मार्फतबाट तपाईहरूले पनि अन्य श्रोताहरूमाझ पुर्याउन सक्नुहुनेछ। त्यसका लागि हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा पठाउन सक्नुहुनेछ भन्दै आजको लागि तपाईहरूमाझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।